धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
समय गुज्रिँदा पनि सम्पन्न नभएको कलङ्की नागढुङ्गा सडक निर्माणमा उदासीनता देखाएको भन्दै स्थानीयले सडक आफै बनाउने भन्दै साङ्केतिक विरोध गरेका छन्। कलङ्की नागढुङ्गा बाटो निर्माण दबाव समूह चन्द्रगिरीका स्थानीयले आइतबार बिहान सडकका खाल्डा पुरेर विरोध गरेका हुन्। अस्तव्यस्त सडककै कारण जाम, दुर्घटना लगायत समस्या झेल्नु परेको स्थानीयको गुनासो छ। स्थानीयको प्रदर्शनका कारण केही बेर राजधानी भित्रने र बाहिरने सडक सवारी आगमन अस्तव्यस्त बन्न पुगेको थियो। दबाव समूहका अध्यक्ष ईश्वर लामाले सडक निर्माणका लागि सरकारलाई आग्रह गर्दा गर्दै बाटो बनाउने सरकारले नै आलटाल गरिरहेका कारण यस्तो विरोध गरेको बताउनुभयो। लामाले सैलुङ कन्स्ट्रक्सनको लापरवाहीले सडक निर्माण प्रभावित भएकाले कारवाही गर्न माग समेत गर्नुभयो। त्यस्तै सङ्घर्ष समितिका सदस्य रोशन दानीले आफ्नो सडक आफै बनाउने भन्दै साङ्केतिक विरोध गरिएको बताउनुभयो।
अहिलेसम्म पनि यो नेपालकै मेन नाका भनिन्छ, अहिले त सदरै जिल्लाको मेन नाकामा पनि यो घन्टौँ घन्टासम्म जाम बस्नुपर्ने, 10 मिनट लाग्ने ठाउँमा पनि हामीलाई 3 घन्टा लाग्छ। लगभग लगभग हामी थानकोटबाट हेटौँडा पुग्न सजिलो छ, बरु थानकोटबाट हामीलाई कालिमाटी पुग्न त्यस्तै कठिन छ। त्यस कारणले पनि हामीले यो अत्याचारै भएर यो हामीले एउटा समिति चाहिँ गठन गरेका छ। त्यसमा चाहिँ विशेष गरेर यो कुरा उठाउनुमा चाहिँ हाम्रो उत्तम भाइले पनि धेरै कुरा उठाएको थियो, धेरै पहिलादेखि एक्लै भयो, त्यस कारण हेपिया थियो। अब चाहिँ एउटा हामीले यो थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै अब हामी चाहिँ एक छैन, हाम्रोसँग चन्द्रगिरी सम्पूर्ण बासिन्दा छ। त्यस कारणले यहाँ डराउनु पनि कुनै कारण छैन।
यो माग परिपूर्ति नहुँदा र सैलुङ कन्स्ट्रक्सनको लापरवाहीले गर्दाखेरि आम सर्वसाधारण यो बाटो हिँड्नबाट र विभिन्न खाले समस्याबाट गुज्रिनु परेको अवस्था छ। दैनिक राजधानीभित्र नै हजारौँ सवारी साधन यस त्रिभुवन राजपथबाट भित्रने र बाहिरने गर्दछ। तर यत्रो मुख्य नाका जस्तो एकदम संवेदनशील नाका राजमार्ग नबन्नु भनेको कतिको लाचरपन र सरकारको गैर निकम्मापन जस्तो लाग्दछ। र यो बाटोमा सयौँ हजारौँ मान्छेहरूले ज्यान गुमाइसकेको अवस्था छ र दुर्घटनाको कारण धेरैजनाको अङ्गभङ्ग भइसकेको अवस्था छ। अब कतिन्जेलसम्म यहाँका चन्द्रगिरी नगरपालिकाका स्थानीयहरू चुप लागेर बस्ने? यो बाटो नबनेसम्म अब हामी चुप लागेर बस्नुहुन्न र सबैजना एकजुट। यो बाटो नबनेसम्म हाम्रो धुवाँ नहटेसम्म हाम्रो
समूहका सचिव मोहन डाँगीले कलङ्की नागढुङ्गा सडक सरकारले नबनाए जनताले बनाउने व्यङ्ग्य गर्दै तत्काल सरकारको ध्यानाकर्षण हुनुपर्ने बताउनुभयो।
सुरक्षा गर्ने दाजुहरू, त्यो समय हामीले यो माटो बाटोमा खनाएर बाटो बनाउनतर्फ लाग्नेछौँ। त्यतिखेर कहिलेसम्म दियो दियो कहिलेसम्म अति अति भयो अत्याचार, अति भयो अत्याचार, अति भयो अत्याचार।
यो बाटोकै कारणले गर्दाखेरि पनि हाम्रो चन्द्रगिरी बासिन्दाको वर्षमा लगभग 10-15 जनाको चाहिँ ज्यानै जाने गरेर चाहिँ एक्सिडेन्ट भएको छ र अरू अङ्ग भङ्ग हुनेहरू त धेरै पो छ। र अहिलेसम्म पनि यो नेपालकै मेन नाका भनिन्छ, अहिले त सदरै जिल्लाको यो मेन नाकामा पनि यो घन्टौँ घन्टासम्म जाम बस्नुपर्ने, 10 मिनट लाग्ने ठाउँमा पनि हामीलाई 3 घन्टा लाग्छ। लगभग लगभग हामी थानकोटबाट हेटौँडा पुग्न सजिलो छ, बरु थानकोटबाट हामीलाई कालिमाटी पुग्न त्यस्तै कठिन छ। त्यस कारणले पनि हामीले यो अत्याचारै भएर यो हामीले एउटा समिति चाहिँ गठन गरेका छ। त्यसमा चाहिँ विशेष गरेर यो कुरा उठाउनुमा चाहिँ हाम्रो उत्तम भाइले पनि धेरै कुरा उठाएको थियो धेरै पहिलादेखि, तर ऊ एक्लै भयो, त्यस कारण ऊ पनि हेपिया थियो। अब चाहिँ एउटा हामीले यो थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै अब हामी चाहिँ एक छैन, हाम्रोसँग चन्द्रगिरी सम्पूर्ण बासिन्दा छ। त्यस कारणले यहाँ डराउनु पर्ने कुनै कारण छैन।
यो माग परिपूर्ति नहुँदा र सैलुङ कन्स्ट्रक्सनको लापरवाहीले गर्दाखेरि आम सर्वसाधारण यो बाटो हिँड्नबाट र विभिन्न खाले समस्याबाट गुज्रिनु परेको अवस्था छ। दैनिक राजधानीभित्र नै हजारौँ सवारी साधन यस त्रिभुवन राजपथबाट भित्रने र बाहिरने गर्दछ, तर यत्रो मुख्य नाका जस्तो एकदम संवेदनशील नाका राजमार्ग नबन्नु भनेको कतिको लाचरपन र सरकारको गैर निकम्मापन जस्तो लाग्दछ। र यो बाटोमा सयौँ हजारौँ मान्छेहरूले ज्यान गुमाइसकेको अवस्था छ र दुर्घटनाको कारण धेरैजनाको अङ्गभङ्ग भइसकेको अवस्था छ। अब कतिन्जेलसम्म यहाँका चन्द्रगिरी नगरपालिकाका स्थानीयहरू चुप लागेर बस्ने?
दियो दियो कहिलेसम्म, जनता चुपचाप कहिलेसम्म, दियो दियो कहिलेसम्म।
यो बाटो नबनेसम्म अब हामी चुप लागेर बस्नुहुन्न र सबैजना एकजुट। यो बाटो नबनेसम्म, हाम्रो धुवाँ धुलो नहटेसम्म हाम्रो आन्दोलन।
बीमा समिति र 39वटा बीमा कम्पनीको लगानीमा बीमा तालिम इन्स्टिच्युट अफ नेपाल स्थापना भएको छ। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले आइतबार काठमाडौँमा उक्त तालिम इन्स्टिच्युटको उद्घाटन गर्नुभएको हो। नयाँ इन्स्टिच्युटको अध्यक्षमा बीमा समितिका निर्देशक राजु रमण पौडेल नियुक्त हुनुभएको छ भने प्रमुख कार्यकारी अधिकृतमा भोजराज शर्मा नियुक्त हुनुभएको छ। 1 करोड रुपैयाँ पुँजी लगानी गरेर सुरु गरिएको उक्त इन्स्टिच्युट हाल बीमा समितिको कार्यालय परिसरमा नै राखिएको छ। बीमा क्षेत्रमा दक्ष जनशक्तिको अभावको समस्या उत्कर्षमा पुगेपछि बीमा समिति र बीमा कम्पनीहरूको संयुक्त लगानीमा तालिम केन्द्र सञ्चालन गरिएको बीमा समितिका अध्यक्ष चापागाईले जानकारी दिनुभयो।
बीमा तालिम केन्द्र जुन 50 वर्षसम्म बीमा समिति स्थापना भएको 50 वर्षसम्म र मैले बीमा समितिको स्ट्राटेजिक प्लान र यहाँको चाहिँ सञ्चालक समितिको बजेट र कार्यक्रममा हेर्दाखेरि चाहिँ धेरै लामो समयदेखि बीमा एकाडेमीको रूपमा चाहिँ स्थापना गर्ने भनेर चाहिँ योजनाबद्ध रूपमा अगाडि आइरहेको थियो, तर त्यो कार्यान्वयन हुन सकेको थिएन। त्यसपछि अब यसलाई कसरी लैजाने त भन्ने क्रममा हामीले के सोच्यौँ भने अहिलेलाई चाहिँ एकाडेमी बन्यो भने हामी यो गर्न सक्दैनौँ, त्यसकारण बिस्तारै के गरौँ भने ट्रेनिङ इन्स्टिच्युटको रूपमा जाउँ र यसका दुईटा विङ्सको रूपमा हामीले यसलाई सञ्चालन गरौँ। एउटा विङ्सले ट्रेनिङ इन्स्टिच्युटको रूपमा काम गर्छ र अर्को विङ्सले चाहिँ एकाडेमीको रूपमा काम गर्छ। अब यसलाई कसरी सञ्चालन गर्ने त भन्दाखेरि चाहिँ हामी सम्भवतः यो नन प्रफिट मेकिङ अर्गनाइजेसनको रूपमा लैजाने कि भन्ने पनि थियो।
तर त्यसो गर्दाखेरि चाहिँ हाम्रो अलि कम्पनी स्तरको अलि कानुनी संरचना अलिक कमजोर हुने देखिएकोले ठिकै छ भनेर हामी कम्पनी ऐन अन्तर्गत रहेर सम्पूर्ण बिमा कम्पनी 39वटै बिमा कम्पनीहरू र चाहिँ बिमा समितिको संयुक्त तत्त्वावधानमा हामीले चाहिँ 1 करोडको सिड मनी सञ्चालन गरिसकेका छौँ। नियमित काम भनेको तिनवटा काम हो बिमा समितिको। एउटा चाहिँ लाइसेन्सिङ, अर्को निरीक्षण सुपरिवेक्षण र अर्को चाहिँ यो डिस्प्युट सेटलमेन्ट अथवा बिमा दाबीको चाहिँ समाधान। यी तिनवटा कामलाई हामीले केन्द्रमा राखेर अगाडि बढ्छौँ र त्यो बढ्ने क्रममा नियमन गर्ने क्रममा हामीले अन्तर्राष्ट्रिय स्तरका मापदण्ड अनुसारका निरीक्षण र सुपरिवेक्षणका विधिहरू हामीले हाम्रो बिमा क्षेत्रमा क्रमिक रूपमा चाहिँ लागू गर्दै जानेछौँ।
गत आर्थिक वर्षमा मात्र 15वटा नयाँ बिमा कम्पनी खुलेपछि बिमा बजारमा जनशक्ति अभाव देखिएको छ। तालिम केन्द्रको सञ्चालनको केही वर्षमा नै यस्तो अहिलेको समस्या कम हुने अपेक्षा गरिएको छ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।